नमस्कार, म बबिता मादेन। यहाँहरूलाई उत्तर बंगाल अनि सिक्किमको लिडिङ च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। दार्जिलिङ विधानसभा उपचुनावमा प्रतिद्वन्द्विता गरिरहेको जनआन्दोलन पार्टीले शनिबार पार्टीको चुनाव घोषणापत्र सार्वजनिक गरे। दार्जिलिङ प्रेस गिल्डमा पार्टीको घोषणापत्र सार्वजनिक गर्दै जापले विशेष कार्यक्रमहरूको निम्ति 7 बुँदे, दार्जिलिङ क्षेत्रको निम्ति 5 बुँदे अनि चियाबारी सहर र वनबस्तीको निम्ति 12 बुँदे मागहरू अघि राखेका छन्। घोषणापत्र सार्वजनिक कार्यक्रममा जाप प्रार्थी अमर लामा, ब्युरो चिफ अधिवक्ता अनमोल प्रसाद, युवा नेता विशाल राई, महासचिव नयन प्रकाश तथा अन्य कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। दिल्ली पब्लिक स्कुल मथुरामा अध्ययनरत सिङताम शान्तिनगर पूर्व सिक्किम निवासी तथा खाद्य विभागका सहायक निर्देशक श्यामकुमार राईको छोरी सरिना राईले 2019 को 12 श्रेणीको सीबीएसई परीक्षामा 97.20% अङ्क लिएर उत्तीर्ण बनेकी छिन्। यसरी राज्य बाहिर गएर यति धेरै अङ्क हासिल गरेर उत्तीर्ण भएकोमा गाउँको नाम रोशन गरेको भन्दै परिवार तथा स्थानीय मानिसहरूले नानीको परिश्रमको सराहना गर्दै आउने भविष्यको निम्ति शुभकामना व्यक्त गरेका छन्। चक्रवाती तुफान फानीले उडिसामा आफ्नो गति मन्द गर्दै पश्चिम बंगालको सीमा पार गरेर पूर्वोत्तर अनि बंगलादेश पुगेको छ। अलिपुरद्वार मौसम विभागले बताएअनुसार विनाशकारी चक्रवाती आँधीबेरी फानीको कारण पश्चिम बंगालको सीमा क्षेत्र मेदिनीपुर अनि 24 परगना जिल्लामा नोक्सान भएको बताइएको छ। सम्बन्धित विभागहरूको तर्फबाट अवागै अपनाइएको सतर्कताको कारण ज्यानको नोक्सान नभएको पनि जानकारी पाइएको छ। कालचिनी खण्डको लोथाबारी ग्राम पञ्चायत अन्तर्गत पर्ने निम्ति दोहमनी गाउँ निवासी अशोक तामाङको दुई तले काठको घर हात्तीले भत्काइदिएको घटना प्रकाशमा आएको छ। गाउँलेहरूले बताए अनुसार शनिबार राति प्राय 2 बजेर 30 मिनट गएपछि निमिति जंगलबाट आहारको खोजीमा निस्किएको एक्लै हात्ती गाउँमा पसेको, तर गाउँ पातलो अनि घर फरक फरक भएकोले सो हात्तीले अशोक तामाङको दुई तले काठको घरमुनि छिर्दा उक्त घर भत्किएको थियो भने सो घटनामा अशोक तामाङको परिवारका सदस्यहरू भाग्यले बाँचेको गाउँलेहरूले जनाएको छ। उक्त घटनाको जानकारी वन विभागलाई सूचित गरिए तापनि वन विभागद्वारा मद्दतको निम्ति नआएकोमा गाउँलेहरूले गुनासो पोखेका छन्।
यहाँ तोड़फोड़ कर दिया है, सब पिलर भी तोड़ दिया है। इससे पहले भी आया था और एक घर है उधर, वो वाला भी तोड़ा था। डिपार्टमेंट आया ही नहीं अभी तक और इसका भरपाई भी कुछ नहीं किया है।
पहले भी टूटाया था ना?
पहले भी टूटाया था।
नहीं मिला कुछ भी?
नहीं मिला। घर से ये चावल वावल सब खा गया निकाल के, चावल आटा सब।
दिल्ली पुलिस अनुसार रोड शोको अवधि खुल्ला रूपमा दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवाललाई थप्पड हान्ने युवक अन्य पार्टीबाट नभएर आम आदमी पार्टीकै समर्थक रहेको छन् भने पुलिसले उक्त युवक मुख्यमन्त्री केजरीवालको बयानबाजीसँग खुसी नभएकै कारण थप्पड हानेको अनुमान लगाएका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले केजरीवालमाथि भएको हमलाको निन्दा गर्दै विपक्षीमाथि हमलाको संकेतले लोकसभा चुनावमा भाजपा हारिरहेको स्पष्ट रहेकी बताएकी छिन्। दक्षिण काश्मीरको अनन्तनागमा बीजेपी नेता गुलाम मोहम्मद मीरको हत्या पश्चात प्रधानमन्त्री नरेन्द्र मोदीले यसलाई कायरताको संज्ञा दिँदै मृत बीजेपी नेता मोहम्मद मीर राज्यमा बीजेपीलाई मजबुत बनाउने नेता रहेको बताएका छन्। प्रधानमन्त्रीले घटनाप्रति दुःख प्रकट गर्दै परिवार अनि शुभचिन्तकहरूमा संवेदना पनि व्यक्त गरेका छन्। लोकसभा चुनावको पछिल्लो 4 चरणमा पश्चिम बंगालमा लगभग सबै चरणको मतदान अवधि हिंसा भएको देखिएको थियो। भर्खरै एउटा भिडियो भाइरल भइरहेको छ जसमा बीजेपीको प्रार्थी भारती घोष खुल्ला रूपमा तृणमूल कंग्रेसको कार्यकर्ताहरूलाई धम्काइरहेकी देखिएको छ।
आवाज का प्रॉब्लम हो गया।
ये भी मिला नहीं है तो ये
ये का प्रॉब्लम हो गया। हाँ, अभी ठीक।
लोकसभा चुनावको पछिल्लो 4 चरणमा पश्चिम बंगालमा लगभग सबै चरणको मतदान अवधि हिंसा भएको देखिएको थियो। भर्खरै एउटा भिडियो भाइरल भइरहेको छ जसमा बीजेपीको प्रार्थी भारती घोष खुल्ला रूपमा तृणमूल कंग्रेसको कार्यकर्ताहरूलाई धम्काइरहेको देखिएको छ। भारती घोष पश्चिम बंगालमा भाजपाको उम्मेद्वार हुन् भने तिनी एक पूर्व आइपिएस अफिसर पनि हुन्। उक्त भिडियोमा आफ्नो समर्थकहरूको साथमा टिएमसी कार्यकर्ताहरूलाई उत्तर प्रदेशबाट 1000 मानिसहरू ल्याएर कुटाउने कुरा गरिरहेकी छिन्।
করে খাচ্ছে আর ভয় দেখাচ্ছে, ভোট করতে দেবে না। হ্যাঁ, ওরা ভয় দেখাচ্ছে,
বাথরুম দিয়ে দিয়েছি ঘরকে ঘর। বলে দিবে, বাবুরা এলে বলে দেবে বাথরুম দিয়ে দিয়েছি আমি।
ভয় দেখাক না, টেনে টেনে বাড়ি থেকে বের করে কুকুরের মতো মারবো বলছি তো। ঠিক যা দেবে সেটা আসলে ফেরত দিয়ে দেবো।
একদম সেটি দেবো দেয়ালেতে, বুঝলো? দেয়ালেতে সেটি দেবো এক্ষুনি।
ছবি তোল, যেটা বলছিস শোন।
কেমন সেটা তো সেটি।
এরপরেও এক বছর ধরে খুঁজে খুঁজে মারবো শালা। টেনে টেনে বাড়ি থেকে বের করে আনবো, উত্তরপ্রদেশ থেকে 1000 ছেলে ঢোকাবো, কিছু করতে পারবি না। 1000 লোক ঢোকাবো, খুঁজে পাওয়া যাবে না তোদেরকে। যা, বাড়ি চলে যাও। চল, ওঠ। চল, ওঠ, বেরো, বেরো, চল, ঘরে ঢুকে যা, ঘরে ঢুকে যা, তালা মার।
समाचारको क्रममा अब पाला भएको छ छोटो विश्रामको।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
आजको निम्ति समाचार यहीँ नै समाप्त। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।